सेवारो दर्शन नमस्ते। म रामकुमार सिंह थेबे बेलायतबाट सदा झैँ आज पनि हजुर सामुन्ने हाम्रो मुन्धुमविद तेजबहादुर मियाङ्बोको साथमा उपस्थित भइसकेका छौँ र आजको विषय चाहिँ अलिकति बेग्लै छ, लिपिको विषयमा छ। कतिले भन्छन् किराँत लिपि भन्छन्, कतिले भन्छन् सिरिजङ्ग लिपि भन्छन्, कतिले भन्छन् याक्थुङ लिपि, अनेक किसिमका नामहरू अहिले आएर हाम्रो सञ्जालमा धेरै देखा परेका छन् र यो विषय मुन्धुमले चाहिँ के भन्दो रहेछ त भनेर हाम्रो तेजबहादुर मियाङ्बो मुन्धुमविद उहाँ उपस्थित भइसक्नु भएको छ र उहाँले आज यो विभिन्न किसिमका लिपिको नामहरूलाई लिएर हरू समक्ष उपस्थित भइसकेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सेवारो गुरु।
हजुर, सेवारो अनि
आरामै हुनुहुन्छ?
हजुर, ठिकै भन्नु पर्यो। हजुर, आनन्दै छ।
ल त आज अलिकति हाम्रो विषयवस्तु अलिकति बेग्लै छ र मेरो विचारमा जुन हाम्रो आज हजुरको व्याख्या विश्लेषणले केही मार्गनिर्देशन गर्छ होला भन्ने मैले पूर्ण आशा लिएको छु। मुन्धुमलाई शिरमा राखेर मुन्धुमले के भन्छ त्यो कुरोलाई चाहिँ उहाँले व्याख्या विश्लेषण गर्नुहुन्छ र मुन्धुम त हाम्रो मुन्धुम त गल्ती हुन्छ भन्नु त सकिँदैन, किनभने मुन्धुम भनेको ज्ञान हो, मुन्धुम भनेको विज्ञान हो, मुन्धुम भनेको सृष्टिको आधार हो। त्यसले गर्दाखेरि किराँत लिपि, सिरिजङ्ग लिपि र यो मुन्धुम लिपि इत्यादि लिपिको नामहरू चाहिँ कसरी हुन गयो त, मुन्धुमले के भन्छ त्यो विषयमा अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। सेवारो गुरु।
हजुर, सेवारो अनि सम्पूर्णमा सेवारो। र आजको विषय हाम्रो रामकुमार सिंह थेबेजीले भनिहाल्नुभयो लिपिको बारे। विशेष गरी हामीले चाहिँ लिपि चाहिँ हाम्रो लिपि पहिला के थियो, के हुँदै आयो भन्ने बारेमा विशेष गरी अनादिकालदेखि वर्तमान कालसम्म हाम्रो मुन्धुम र इतिहासमा पाइएका लिपि बारेको पात टिप्पणी, मुन्धुम र इतिहासमा आधारित कुराहरू जो मैले खोज्दाखेरि मैले पाएको र मलाई यो चाहिँ सही होला भन्ने लागेको कुरोहरूलाई म यहाँ व्यक्त गर्नु लागिरहेको छु। पहिलो कुरो चाहिँ हामीले हाम्रो मानिस सृष्टिदेखि नौौँ पुस्तासम्मका हाम्रा पुर्खाहरू चाहिँ देवी देवता नै थिए भन्ने मुन्धुमबाट बुझिन्छ। र अलिक पछि नौौँ पुस्तामा आइपुग्दाखेरि चाहिँ अर्ध देवता अर्ध मानिस रूप भएको भन्ने यो चाहिँ सवाई हाङ मुन्धुमबाट बुझिन्छ। र यसरी चाहिँ मुजिक्ना खिवाङ्नाका सन्तानहरू, हामी मुजिक्ना खिवाङ्नाका सन्तान हौँ भन्ने चाहिँ हाम्रो मुन्धुमले भन्छ। र उनका सन्तानहरू नौौँ पुस्तामा आइपुग्दाखेरि, नौौँ पुस्ता भनेको त धेरै लामो समय हो। अब अहिलेको पुस्ता र पहिलाको पुस्ता पनि अलिक मिल्दैन, किनभने पहिलाका मानिसहरू 800-900 वर्षसम्म बाँच्थे भन्ने हाम्रो मुन्धुमहरू छ। त्यसले गर्दाखेरि धेरै लामो कालपछि मानिसहरूको कर्म आदि पतन हुँदै आएर अब अलिकति त्यहाँ चाहिँ मानिसहरू देवत्वबाट मानवतामा आउँदाखेरि माङहरू र देवी देवताहरूको पालाको मुन्धुमहरू आदि नमिलेकोले गर्दाखेरि अब यो मुन्धुम चाहिँ हराउनु हुँदैन। अब मानिसहरू र देवी देवता पछि छुटेर जान्छन् भन्ने तागेरा निङ्वाबुमाङको पूर्व योजना अनुरूप मानिसलाई अब मुन्धुम ज्ञान दिनु सावाईहाङ नामक एक ध्यानी ज्ञानी मानिसको शरीरमा तागेरानी निङवाफु मुम्बाङ स्वयं प्रवेश गरेर दिनुभएको मुन्धुममा चाहिँ हाम्रो लिपिलाई मुन्धुमलाई चाहिँ थुङसाप र पेसाप मुन्धुम भनिन्छ। त्यो अहिले हाम्रो व्यवहारिकतामा पनि लागू छ। जस्तै हाम्रो मुन्धुम किरात मुन्धुम भनिन्छ, लिखित मुन्धुम मान्ने हामी मानिआएका छौँ। अनि पेसाप मुन्धुम भनेको हाम्रो फेदाङमा साम्बा येबाहरू पनि हामी मानिआएकै छौँ। र यो चाहिँ ओरिजिनल स्क्रिप्ट या त सक्कली मुन्धुम चाहिँ यही हो भन्ने पाइन्छ मुन्धुम। अब यति बेला चाहिँ यो सावाईहाङले यो लिपि प्राप्त गर्दा यसलाई चाहिँ माङसाप्ला भनेर प्राप्त गरेको भन्ने हाम्रो मुन्धुममा पाइन्छ। त्यसले गर्दाखेरि सावाईहाङको पालामा अब यो चाहिँ माङसाप्ला चाहिँ अब पृथ्वीलोकमा प्रकट भयो। नवौँ पुस्ता मानिसहरूको सृष्टि भएको नवौँ पुस्ता हुँदाखेरि अब यसको लामो मुन्धुम छ। त्यसले गर्दाखेरि अरू अन्यतिर नगएर खालि यो हाम्रो लिपिलाई मात्रै केन्द्रित गरेर म छोटकारीमा भन्दै जान्छु। सावाईहाङको पालादेखि लिएर धेरै पुस्तासम्म यही माङसाप्लाको आधारले मुन्धुम वेद भनिन्छ। अनि 4 वेद 8 वेदहरू हुँदै आए, हामी सावा येतलाम भनिन्छ। यिनीहरू त्यही मुन्धुमको आधारमा लेखिँदै आए। या त्यति बेला सुरु सुरुका हाम्रा पुर्खाहरूमा त्यो मुन्धुम लेख्नेहरू चाहिँ माङहरू नै थिए। अनि उनीहरूको चाहिँ सम्बन्ध ngalang मुखमा ngaमाङ नारा पञ्चभलाद्मीहरू भनेको देवी देवताहरू नै 5 दिशाका माङहरू हुन्थे। उनीहरू सब सर्वज्ञाताहरू, अनि उनीहरूले लेखिराखेकोलाई चाहिँ हामी पेसाप मुन्धुम भनिन्छ। अनि त्यही मुन्धुम नै मानिसको शरीरमा प्रवेश भएर थुकमा गरेको, अभिषेक गरेको मुन्धुमलाई चाहिँ थुकमा गरेर बोल्ने, मुखले मौखिक वाचन गर्ने मुन्धुमलाई चाहिँ हामी थुङसाप भनिन्छ। त्यसले गर्दाखेरि अब यही मुन्धुम चाहिँ पछिबाट धेरै पुस्ता हुँदै आउँदाखेरि उनाहुरी यान भनेको त्यति बेला समयको गन्ती नै थिएन। दिन, बार, महिना, वर्ष कति बित्यो गन्ती नै थिएन। यसरी हुँदै आउँदाखेरि धेरै लामो समयपछि मानिसहरूमा फेरि पाप बढ्दै आयो, माङ छोड्दै लग्यो। त्यसले गर्दाखेरि तागेरानी माङले अब यो पहिलाको सृष्टिलाई चाहिँ नष्ट गरेर नौलो सृष्टि, रुखले चाहिँ नयाँ पौलो फेरेको जस्तो अब सृष्टिलाई नै फेर्ने उहाँको चाहिँ विचार भएको भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। यसलाई चाहिँ सोदुङज्ञान लक्मुहाङ वदमा, वदमा भनेको जल प्रलय, जलबाट चाहिँ अनिष्ट हुने या त संसारै डुबाएर कति अब यति नै दिन त्यति बेला अघि भनियो उनाहुरियन भनेको दिन, महिना, वर्ष भन्ने थाहा थिएन। कति वर्ष कति महिना या कति दिन पृथ्वी चाहिँ चुर्लुम्मै डुबेर पानी पानीले भरिएको थियो। त्यसलाई चाहिँ सोदुङ्गेनलाई मुहाङ वदमा भन्छ हाम्रो मुन्धुमले। अब भन्नुको तात्पर्य चाहिँ सावाईहाङले प्राप्त गरेको ओरिजिनल स्क्रिप्ट माङसाप्ला त्यो वदमा सोदुङ्गेन मुहाङ वदमा जल प्रलयमा चाहिँ नष्ट भएर गयो। तथापि सोदुङ्गेन मुहाङ भनेको चाहिँ आकाश लोकका सम्पूर्ण सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि देवहरूका पनि महाराजा हुन् सोदुङ्गेन लेप्मुहाङ। आकाशलोकमा उहाँको विराजमान रहनुहुन्छ। हामी मुन्धुममा पनि सेवा गर्दा सोदुङ्गेन लेप्मुहाङको हामी सेवा पूजा गरिरहन्छौँ। उहाँलाई पनि हामी थान मान दिएर अहिले पनि हामी सेवा गर्छौँ। उनै सोदुङ्गेन लेप्मुहाङ चाहिँ आएर त्यस सोदुङ्गेन लेप्मुहाङ वदमा जलप्रलयमा चाहिँ आएर मानिसहरूलाई जोगाउनु भयो। तर त्यति बेला उहाँले चाहिँ जो जो धर्म कर्म गर्ने मानिसहरू थिए त्यस्ता मानिसहरूको आत्मामा शरीरमा प्रवेश गरेर उहाँले चाहिँ अब पृथ्वी नष्ट हुँदैछ, यहाँ भएका वनस्पति कीट पतङ्ग पशु पन्छी प्राणी सबै नष्ट हुँदैछ, अब तिमीहरूलाई म बचाउँछु भनेर यसरी चाहिँ मानिसकै शरीरमा प्रवेश भएर उहाँ बोल्नु भएको। अनि जुन मानिसको शरीरमा त्यसरी चाहिँ त्यो ध्यानी ज्ञानी मानिसको शरीरमा सोदुङ्गेन लेप्मुहाङ प्रवेश भएर त्यो ज्ञान दिनुभयो, ती मानिसलाई नै सोदुङ्गेन लेप्मुहाङ भनिएको छ, सोदुङ्गेन लेप्मुहाङ मुन्धुम भनेर भनिएको छ। तर वास्तवमा सोदुङ्गेन लेप्मुहाङ चाहिँ आत्मा हो, आत्माको पनि महाराजा। उनीले त्यसरी चाहिँ वदमा जलप्रलयमा चाहिँ हाम्रो मुन्धुम ज्ञानहरू हाम्रो लिपिहरू उहाँले चाहिँ फेरि बचाइदिनु भयो। त्यो मानिसले फेरि लु हाम्रो अब पहिला सवायाहाङ मुन्धुम त अब ओरिजिनल स्क्रिप्ट जुन चाहिँ ओरिजिनल माङले साक्षात माङले दिनुभएको त्यो मुरुली मृगको छालामा सापलक भनेको त्यहाँ चाहिँ अब छिपेर दिनुभएको थियो तागेरानी बुमा माङले। त्यो चाहिँ अब मानिसहरूले सम्हाल्नु नसकेर धर्म कर्म गर्नु नसकेर त्यो नष्ट गरेर गयो। फेरि तागेरानी माङले त्यो जल प्रलयमा नष्ट गरिदिनु भयो। अब त्यो ज्ञानहरू चाहिँ मौखिक रूपमा थुङसाप मुन्धुम अहिले यबा फेदाङहरू पनि जब कम्पा गर्छ माङले थुक्मा गर्छ त्यति बेला देववाणीहरू बोल्छन्। त्यस्तै हाम्रो मुहिगुम औँसीहरू फेदाङमा साम्बा येबाहरूभन्दा अझै माथिल्लो तहका उनीहरूमा पनि माङ त्यसरी चाहिँ आत्मामा प्रवेश भयो भने बोल्छन्। हो त्यसरी बोलेर फेरि हाम्रो माङसाप्ला चाहिँ बच्यो। अनि त्यही माङसाप्लाको आधारमा फेरि पछिबाट मानिसहरूलाई ज्ञानहरू बाँड्दै आए भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। अब यही कुरो अब सत्ययुग कति वर्ष बित्यो बित्यो हामीलाई थाहा छैन। अहिले यो संसारमा कतै पनि त्यसको लेखाजोखा पनि छैन। अब त्यसरी चाहिँ त्यही माङसाप्लाको आधारमा ज्ञानहरू चाहिँ मुहिगुम औँसीहरूले दिँदै आउने क्रममा मुहिगुम औँसी नाहाङ सोदुङ्गेन लेप्मुहाङकाले दिनुभएका ज्ञानहरू सोदुङ्गेन लेप्मुहाङ प्रवेश भएर ज्ञान प्राप्त गर्ने मानिस पनि उसको पनि भौतिक शरीर थियो, ऊ पनि मरेर गयो। गएपछि फेरि नाहाङको जन्म भयो, नाहाङको शरीरमा आउनुभयो। अब नाहाङले पनि माङसाप्ला भनेर नै उहाँले सिकाउनु भयो। त्यति बेला यो संसारमा कुनै पनि लिपिहरूको आविष्कार भएकै थिएन, छँदै थिएन। अब नाहाङको पालामा हाम्रो मुन्धुम अनुसार चाहिँ हाम्रो मानिसहरू त्यो सवाईहाङका सन्तान नौौँ पुस्ताका मानिसहरूसम्म चाहिँ भाषाहरू सबै मिल्थ्यो, एउटै भाषा थियो। तर नाहाङको पालामा चाहिँ हाम्रो भाषा छुटेर गयो भन्ने हाम्रो मुन्धुममा पाइन्छ। अनि यसरी नै भाषा छुटेर गएर फुट्दै गयो, छुट्दै गयो, अनि विभिन्न भाषाहरू हुँदै आयो। यो चाहिँ नाहाङको पालामा। अनि नाहाङपछि कति वर्ष, सय त होइन हजारौँ वर्षमा सायद होला, माङहाङ भन्ने एकदमै शक्तिशाली एक मुहिगो औँसी हुनुहुन्थ्यो। अनि उहाँले नै मानिसहरूलाई साह्रै दुःख कष्ट भएर भोक प्यास दुःख कष्ट पाएर मर्नु परेको देखेर उहाँको आत्मामा माया जागेर अब यिनीहरूलाई म अन्न बाली फल फुल लगाएर खाने ज्ञान दिन्छु भन्ने खालको चाहिँ ज्ञान लिएर आउनुभएको थियो माङहाङले। अनि माङहाङले पनि ती ज्ञानहरू अन्न बाली लगाउने, फल फुलहरू खाने र नखाने, आफै लगाएर खाने ज्ञानहरू दिँदाखेरि पनि माङसाप्लाबाट नै दिनुभएको थियो। त्यति बेला माङसाप्ला नै भनिन्छ। अनि सम्भवतः यहीबाट माङहाङकै पालाबाट हामीले चाहिँ यो सबै अन्न फलफुल दिने चाहिँ ग्रहहरू हामी चाहिँ पेकियो फाङसाम सामाङहरूले दिएको हो, उनीहरूलाई हामीले माग्नुपर्छ, पुज्नुपर्छ। साल बसाल उनीहरूले हामीलाई दिएको अन्न बाली फल फुलको चाहिँ सेवा पूजा लगाएर उधौली उभौली सेवा गर्नुपर्छ भन्ने ज्ञान उहाँले दिनुभएको भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। माङहाङ ऊ त माङहरूको पनि हाङ, पृथ्वीलोकको देवी देवताहरूको पनि हाङ हुनुहुन्थ्यो भन्ने बुझिन्छ। अब माङहाङ पछि फेरि पछिबाट कान्देन हाङ अलिक नजिक, तर यिनीहरू पनि सबै उनाहुरियन भनेको त्रेता द्वापर र कलियुगभन्दा अगाडिका हाम्रा मुहिगुम वंशीहरू हुन् भन्ने हाम्रो मुद्दाबाट बुझिन्छ। अनि कान्देन हाङले पनि मानिसहरू अज्ञानताको अँध्यारोमा डुबेको बेला ज्ञानहरू दिनुभयो। गर्ने नगर्ने, खाने नखाने, बोल्ने नबोल्ने आदि ज्ञानहरू कान्देन हाङले दिँदाखेरि पनि यो माङसाप्लाबाट नै दिनुभएको थियो भन्ने मुन्धुमबाट बुझिन्छ। अब यो अघि मैले भने कान्देन यिनीहरू माङसाप्ला हुँदै आएको हाम्रो मुन्धुमबाट पनि इतिहासबाट पनि यही नै पाइन्छ। राम्रो हामीले इतिहासलाई ध्यान दिएर हेऱ्यो भने किराँत इतिहासमा चाहिँ यो पाइन्छ। अनि लिपाहाङको पालामा पनि पुरानो मुन्धुम शास्त्रहरू यसरी चाहिँ मानिसहरू चाहिँ जिउँदै त्यति बेलाको समयमा अनि ज्ञान दिनेहरू मर्दै गए। यसरी जीवन यापन यसरी चाहिँ चल्दै आएको बेला लामो लामो समयमा कति मुन्धुमहरू पनि हराएर गएको मुन्धुमहरू पनि पाइन्छ। त्यसरी चाहिँ हराएर गएका मुन्धुमहरू या त मानिसहरूले त्यति बेलाका मानिसहरूले बिर्सिएका मुन्धुमहरू यति बेला नामया मिसा र लाया मिसा नै छुटेको थिएन, यो पछिबाट छुटेको हो। यसरी चाहिँ हराएका कुराहरू फेरि खोज तलास गरी मुहिगुम ओङसी लिपाहाङ भनिन्छ, उहाँले पनि यो ज्ञानहरू प्रचार गर्नुभएको थियो, नहराओस् भनेर प्रचार प्रसार गर्नुभएको थियो। त्यति बेला पनि यसलाई माङसाप्ला नै भनिन्थ्यो। अब पछिबाट लिपाहाङको पछि मुनाफेन हाङ भन्ने पाइन्छ। यिनीहरू चाहिँ यी नामहरू चाहिँ इतिहासमा पाइने नामहरू हो, किराँत इतिहासमा, अन्य इतिहासमा त पाइँदैन। यो आर्य, यो गरा, अन्यहरूलाई त अब हाम्रो वंशावली इतिहास थाहै हुँदैन, उनीहरूबाट पाएको पनि अब त्यो चाहिँ हामीले चाहिँ आधार मान्ने कुनै कुरोहरू पाइँदैन, किनभने त्यो अर्काको कुरो अर्काले भन्यो भने। यसरी चाहिँ हाम्रो मुनाफेन हाङको पालामा चाहिँ युमासाम प्रकट भएको थियो भन्ने हाम्रो मुन्धुममा पाइन्छ। अब यसको चाहिँ सङ्केत के पनि रहेछ भने अब सत्ययुग अन्त्य हुनु लाग्यो है, अब अन्त्य भयो है, अब कलियुग आउँछ है भनेर युमासामले चाहिँ त्यति बेला मानिसहरूलाई मुहिगुम औँसीको आत्मामा आएर ज्ञान वरदान दिनुभएको भन्ने बुझिन्छ।
र युमासामले त्यति बेला अग्नि चक्रबाण विद्या दिएर युमासाम धर्म, म युमा हुँ, म तिमीहरूको मातृ हुँ भनेर चाहिँ मानिसकै रूप लिएर प्रकट हुनुभएको। अनि पछि फेरि ओझेल हुनुभएको। अनि यति बेला चाहिँ मुनाफेनहाङको पालामा चाहिँ हामी मानिसहरूको राजा चाहिँ लासाहाङ थिए भन्ने बुझिन्छ। अब लासाहाङ त अहिले लासा भन्ने तिब्बतमा छ, त्यहाँको राजा नै लासाहाङ थिए। त्यही भएर त्यो लासाहाङको नामबाट त्यो तिब्बतको लासा भएको हो भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। र यो चाहिँ अहिले जुन भनिएको युमा धर्म चाहिँ होइन, यो चाहिँ युमा आसाम धर्म हो। त्यति बेलाको यो माङहाङको पालाको यो कन्देनहाङ, लिपाहाङ, मुनाफेनहाङको पालामा भएको युमा साम धर्म हो, आत्मा हो। त्यति बेला त आत्माको रूप, आत्माले रूप लिएर प्रकट हुनुहुन्थ्यो, ज्ञान दिनुहुन्थ्यो, थुकमा गर्नुहुन्थ्यो अनि लोप भएर जानुहुन्थ्यो। यसलाई चाहिँ युमा आसाम भनिन्छ। र अहिलेको युमाको बारेमा चाहिँ हामी धेरै पछि अब यसकै अब लगातार हामी सुन्दै हामीले चाहिँ ध्यान दिँदै गयौँ भनेदेखि धेरै पछि हाम्रो लिपि जब लिम्बु लिपि भयो त्यस पश्चात मात्रै युमासाम होइन युमा धर्म चाहिँ भएको भन्ने अलिक पछिको क्रममा हामी व्याख्या गर्दै जाउँ। अब विश्वास लाग्नु नलाग्नु त्यो आफ्नो हो, तर सत्य तथ्य त यही नै हो। त्यसले गर्दाखेरि अब मुनाफेन हाङले चाहिँ यसरी चाहिँ अग्नि विद्या, चक्रबाण विद्या आदि दिएकोले गर्दाखेरि त्यही विद्या अहिले हाम्रो किराँत धर्ममा पनि छ। अनि हामी अग्नि जलाउने त्यो विद्याबाट आगो उठाएर माङ सामाङहरूलाई चाहिँ हामीले हुवा चढाउने त्यो चाहिँ अहिले किराँत धर्मले गरिरहेको ल्याएको छ। अनि त्यो नै युमासाम धर्म हो, युमासामले दिएको ज्ञान हो। र अब अघि पनि भनियो, अब त्रेता युग र सत्ययुगको सङ्गम युगमा युमाले यसरी दर्शन दिनुभयो अनि ज्ञान वरदानहरू पनि दिनुभयो। त्यसपछि अब त्रेता युग लाग्यो। अब त्रेता युगको कुरोहरू धेरै लामो लामो इतिहासहरू आदि पाइन्छ, तैपनि अब यहाँ हाम्रो मुन्धुममा आधारित केही कुराहरू त्रेता युग लागेपछि पनि हाम्रो लिपि माङसाप्ला नै थियो भन्ने हामी बुझिन्छ। अब यसमा चाहिँ त्रेता युगमा सबभन्दा पहिला सत्ययुगको नष्ट गर्ने या सत्ययुग अन्त्य भएपछि कलियुगको राजा चाहिँ कृष्ण भनिन्छ मुन्धुममा। कृष्ण इतिहासमा यो त कृष्णको नाम त मुन्धुममा छैन, यो त पछिबाट आएको घटनाक्रम हो, इतिहास हो। त्यसले गर्दाखेरि मुन्धुममा नभए पनि इतिहासबाट हामी जस्तै यो महाभारत होइन, कृष्ण लीला, रामलीला आदिहरूमा यो नामहरू पाइन्छ, यो ऐतिहासिक नाम हो। र कृष्णको आदेशले आर्य राजा भुक्तमानले बानासुर हाङलाई मारेर आफू राजा भए भनेको छ। यो त अब अहिले हामी साम्प्रदायिक हिसाबले बुझ्नु हुँदैन, यो त माङको योजना थियो। अब कलियुग लागू हुने समय आएको थियो अनि त्यही भएर अब यति बेला बानासुर हाङ किराँत थियो, किराँत राजा।
अब आर्य राजाहरूको पालो आयो राज्य गर्ने भन्ने बुझिन्छ एक हिसाबले। अनि त्यसरी अब किराँत राजाहरू मसिँदै आए। अनि किराँत राजाहरूलाई मार्ने फेरि किराँतहरू नै पनि थिए, आर्यले मात्रै मारेको होइन, यो कुरो बुझ्नुपर्छ। अनि हामी यो त एउटा सृष्टिकालदेखि भइआएको लामो कालखण्डको अन्तरालभित्रका घटनाहरू हुन्। यो घटना जस्तै जन्मेपछि मर्नै पर्छ, मरेपछि फेरि जन्मनुपर्छ भन्ने यो सृष्टिको एउटा क्रम या सृष्टिको एउटा नियम अनुसार त्यो भएकोले गर्दाखेरि अब यहाँ चाहिँ त्यति बेलासम्म आर्यहरूको राज्य थिएन, किनभने किराँतहरू वंशको जेठो सन्तान भएकोले जेठोले मात्रै राज्य गर्दै आउने परम्परा थियो। अनि भाइ खालहरूले चाहिँ राजा भएर राजगद्दीमा बस्ने त्यति बेलासम्म थिएन भन्ने मुन्धुमबाट बुझिन्छ। त्यस पश्चात अब त्रेता युगकै कुरो आयो। लवन सुहाङ को पालामा पनि माङसाप्ला नै थियो। लवन सुहाङ पनि मारिएको हो। रामको आदेशले शत्रुघ्नले, शत्रुघ्न भनेको अब लवन सुहाङकै भाइ भन्ने पनि हामी इतिहासबाट बुझिन्छ। शिलन्त भूमिका किराँत राजा, शिलन्त भूमि भनेको अहिले पाकिस्तानतिर पर्छ। त्यति बेला ठुलो युद्ध भएको ठाउँहरू चाहिँ तिनीहरू हुन् भन्ने बुझिन्छ। किराँत राजा र लवन सुहाङलाई मारेर राम राज्यमा गाभेर, अब त्यति बेला राम राजा भइसकेको थियो, आर्य राजा, अब उसकोमा गाभेर लवन सुहाङलाई रावणले या राक्षसको संज्ञा दिएर, किनभने रावणलाई राक्षसको संज्ञा दिनु भनेको पहिलादेखि राजकाज चलाउने, आफू मात्रै राजगद्दीमा बस्नेहरूको चाहिँ सम्पूर्ण कुरा बसाएर अब हामी चन्द्रवंशले राज्य गर्नुपर्छ अब भन्ने चाहिँ अब त्यति बेला बीजारोपण भयो भन्ने बुझिन्छ। र लवन सुहाङलाई मारेपछि वा त रावणलाई मारेपछि अब किराँत मुन्धुम भाषा जरैदेखि मास्ने सुनियोजित षड्यन्त्र रच्दै ल्याए भनेको यो चाहिँ चन्द्रवंशले। अहिले पनि हामी दुई वंश छौँ, सूर्यवंश र चन्द्रवंश। अनि यसैलाई सूर्यवंशलाई हामी किराँत भइयो, किराँतलाई मिसा चन्द्रवंशहरू चाहिँ आर्य। आर्य भनेको चाहिँ सभ्य शिक्षित बनेको हो आर्यको अर्थ। र उनीहरूले चाहिँ जब राजहरू किराँत राजहरू हात लिनु सफल हुँदै आए, राज लिँदै आए, अनि आफूलाई चाहिँ देउताको सन्तान हामी सभ्य आर्य, अब त्यो हारेका किराँत राजा जस्तै लवन सुहाङहरू, बानासुर हाङहरू चाहिँ यिनीहरू राक्षस हुन्, असभ्य हुन्, यिनीहरू सुँगुर जस्ता मानिसहरू हुन् भनेर अब जसले जुनले पनि आफ्नो बढाइ चढाइ जितेपछि गर्छ, हार्नेलाई त्यसरी घृणा गर्छ। त्यही अनुरूप त्यो हुँदै आउँदाखेरि पछिबाट किराँतहरूलाई चाहिँ यो सुँगुर आदि आदि भन्ने, सुँगुर, स्वाठे, तिस्क्रे के के भन्ने, चितुवा भन्ने, तिनीहरू त्यसरी चाहिँ ती शब्दहरू त्यसरी हुँदै आए भन्ने हामी यो मुन्धुमबाट बुझिन्छ। गर्दाखेरि अब यहाँ किराँतका सुरवीर त्यति बेलाका राजाहरू यसरी चाहिँ बानासुर हाङ पनि मारियो, लोहन सुहाङ पनि मारियो। अब यो हुँदै आयो। अब यसको पनि त्रेतायुग पनि अब कति वर्ष लामो, धेरै लामो वर्ष चलेको थियो। अब यति बेला कति राज रजौटहरू सबै हराए। अनि अघि भनियो यो त माङको योजना थियो। कलियुग चाहिँ चन्द्रवंशीको राज्य युग हो। अनि त्यही भएर चन्द्रवंशीले ती सबै राज्यहरू रजौटहरू हात पार्दै आए। अब यतिन्जेलसम्म माङसाप्ला हराएको छैन। साप्ला चाहिँ अरू सबै कुराहरू खोसिँदै आए पनि माङसाप्ला भन्ने चाहिँ खोसिएको छैन। अब द्वापर युग लागू भयो, त्रेता युग पछि द्वापर युग, त्यति बेला पनि द्वापर युगमा पनि माङसाप्ला नै थियो भन्ने बुझिन्छ। एकलव्य हाङ किराँत राजा, उनको पालामा साक्षात हाङसाम थेबासामले, थेबासाम अहिले हामी युमासाम थेबासाम अहिले पनि हामी पुज्छौँ मान्छौँ। तिनवटा दियो कलश राखेर हामीले अहिले पनि मान्ने पुज्ने परम्परा हाम्रोमा छँदैछ। त्यति बेला थेबासामले चाहिँ आफ्नो आभूषण किराँत भेषमा, त्यति बेला पनि आर्य र किराँतहरूको भेष आफ्नो थियो, आफ्नो किराँत भेषमा प्रकट भएर, को प्रकट भयो? हाङसाम थेबा प्रकट भएर एकलव्य हाङलाई, एकलव्य हाङ भनेको किराँत राजा, मन्त्र तन्त्र सहित धनुष विद्या शस्त्र अस्त्रको ज्ञान वर दिएका थिए। अब यसैलाई अहिले हामी बाण चढाउने, धनुष विद्या अनेक, अब यसलाई हाङसाम थेबालाई पछिबाट त्यो कुरोहरू यति बेला अब आर्यहरूले पनि राज्य गर्दै आएका थिए, सम्हाल्दै आएका थिए। उनीहरूले पनि अब त्यो देखे बुझे, त्यही भएर हाङसाम थेबालाई चाहिँ शिव महादेव भन्ने नामकरण गरेर आर्यहरूले पुज्दै आए हाङसाम थेबालाई शिव महादेव भनेर, र अहिले पनि पुजी आएका छन्। र यो चाहिँ एकलव्य हाङको पालादेखि यता भन्ने बुझिन्छ। अब एकलव्य हाङको पालामा पनि अब कति वर्ष, हजारौं वर्ष कति बित्यो। अब त्यहाँबाट चाहिँ अब कलियुग लागू भयो पृथ्वीलोकमा। त्रेतायुग सकियो, द्वापर युग सकियो, यति बेला माङसाप्ला नै थियो। अब कलियुग आयो, कलियुगमा पनि माङसाप्ला नै थियो भन्ने हाम्रो मुन्धुम र इतिहासबाट बुझिन्छ। कलियुगको पहिलो राजा त नभनौँ, पहिला अधीनष्ट भएको, अनि फेरि चाहिँ उसले चाहिँ आफ्नो कुल कबिलाहरूलाई चाहिँ जम्मा गरेर एकीकृत बनाएर राजा भएका यलम्बर हाङ राजा थिए। अब ऊ चाहिँ कलियुगको भनेपछि हाम्रो पालाको नजिकको राजा, उसको पालामा पनि माङसाप्ला नै थियो। ऊ चाहिँ त्यति बेला हाम्रो मुन्धुम अनुसार र इतिहास अनुसार चाहिँ पतञ्जलिमा बस्थे। पतञ्जलि खै कता पर्छ मलाई पनि यो त ज्ञान छैन, सायद इन्डिया पाकिस्तानतिर कतैतिर होला। त्यति बेला कुरुवंशका आर्य राजाले पतञ्जलिका यलम्बर हाङलाई बेइमानी गरेकाले त्यहाँ चाहिँ अब उनीहरूको चाहिँ सत्ता सबै कुरोहरू जन बल भएकोले गर्दाखेरि त्यहाँ हेप्यो, उनी चाहिँ हेपित भयो। अनि यसरी चाहिँ उनीहरूको चाहिँ अब अन्याय अत्याचार सहनु नसकेर यलम्बर हाङ चाहिँ आफ्नो प्रजाहरू लिएर नेपाल खाल्टोमा आएको भन्ने बुझिन्छ हाम्रो मुन्धुमबाट। अनि नेपाल खाल्टोमा पहिलो राजा यलम्बर नै हो। त्यति बेला आर्यहरू अरू चन्द्रवंशीको राज्यहरू थिएन। अब उताबाट लखेटियो, या त ऊ चाहिँ अन्याय सहनु सकेन, उनीहरूको बेइमानी सहनु सकेन र आफ्नो प्रजाहरू लिएर नेपालमा आएर चाहिँ राज्य गरेको भन्ने बुझिन्छ। अब यसो हुँदै आएर अब कलियुगको पनि धेरै वर्षहरू बित्दै गए। कलियुगको 3045 किराँत सम्वत हुँदा 3045, किनभने अगाडिको त त्रेतायुग द्वापर युगको त गन्ती भएन, उनाहुरियन भन्छ, गणना गर्ने त्यति बेला परम्परा थिएन। अनि कलियुगदेखि चाहिँ अब गन्ने सुरु भयो। त्यति बेला 3045 हुँदाखेरि चाहिँ माङसाप्ला नै थियो, तर 3045 देखि यता चाहिँ माङसाप्ला भन्ने नाम लोप भयो भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। किराँत सम्वत 3045 हुँदा विक्रमादित्य आर्य राजाले किराँत राजा रजौटहरू हात पारेपछि आफ्नो नामसँग मिलाएर नयाँ विक्रम सम्वत लागू गराए। मैथली लिपि चलाएकाले माङसाप्ला लोप हुँदै गयो। त्यति बेला यो देवनागरी भन्ने लिपि थिएन, अनि मैथली लिपि चलायो, अनि माङसाप्ला चाहिँ लेख्नु पढ्नु दिएन। त्यही भएर अहिले हामी किराँत सम्वत 5000 कति पो भनिन्छ, यहीँदेखि गाँसेको हो, योदेखि यता, र विक्रम सम्वत 1 देखि गाँस्दै ल्याएर हिसाब गर्दाखेरि अहिले 5000 समथिङ प्लस भएको छ। यसको आधार चाहिँ यही हो। यसकै आधारले हामीले किराँत सम्वतलाई चाहिँ 5000 कति वर्ष हो मलाई अहिले थाहा भएन भनेर हामी त्यो मान्नु चाहिँ मान्दै आएका छौँ त्यसरी चाहिँ। र विक्रम सम्वतलाई किराँत सम्वतमा जोडेको चाहिँ अहिले हामी त्यसलाई किराँत सम्वत भनिन्छ। अब यो भएपछि माङसाप्ला अब लोप भयो या त ओझेलमा पर्यो, पर्दै गयो। अब आर्य या त चन्द्रवंशीको सत्ता राज्य बिगबिगी बलेको आगो जस्तो बल्दै गयो। पहिलाका पुराने जेठा वंशको जेठाका सन्तान किराँतहरूको धर्म, भाषा, लिपि आदि चाहिँ सेलिँदै सेलिँदै गयो। अब यसो गर्दै गएर धेरै वर्ष बित्दाखेरि सन् भनेको यो अङ्ग्रेजी सम्वत 865 देखि लिएर 880 सम्ममा फेरि एकजना मुहीको वंशी माबुहाङको जन्म भयो र माबुहाङले पनि यसलाई माङसाप्ला नै भनेर देवांशी माबुहाङलाई युमासामले प्रत्यक्ष दर्शन भेट दिएर अल्परूप हुँदा भेट दिएर युमासाम त त्यही भएर युमासाम भएको अल्परूप हुँदा माबुहाङको स्थूल देहमा उसको भौतिक शरीरमा प्रवेश गरी पहिला त मानिसकै रूप जस्तो भएर अगाडि टङ्ग्रङ्गै युमासाम देखा पर्यो। अनि हेर्दा हेर्दै त्यहीँ हरायो। हराएर माबुहाङको शरीरभित्र आत्मामा प्रवेश गरेर धर्म, भाषा, लिपिबारे देववाणी दिए भनेछ हाम्रो। अब माबुहाङ मुन्धुमहरू लामो छ, त्यसले गर्दाखेरि माबुहाङलाई चाहिँ स्वयं युमासामले प्रत्यक्ष दर्शन भेट दिएको हो भन्ने हामी विश्वास गरिन्छ। अनि हामी माबुहाङलाई पनि एउटा माङकै रूपमा मान्ने पुज्ने हाम्रो परम्परा छ। तर यो चाहिँ किराँत धर्मले मात्रै गर्छ जस्तो लाग्छ कि अहिलेको नयाँ युमा धर्मले पनि गर्छ कि, त्यो त मलाई अलिक ज्ञान भएन।
तर त्यो हाम्रो मैले भन्नुको अर्थ चाहिँ त्यस पालादेखि नै माबुहाङलाई पनि हामीले माङको रूपमा मान्दै आएका हौँ भन्ने हो। अब त्यहाँबाट माबुहाङपछि सन् 880 टु 915 भित्र त्यस्तै मुहिगुम औँसी सिरिजङ्गा हाङ, यो चाहिँ प्रथम सिरिजङ्गा भनिन्छ अहिले, सिरिजङ्गा हाङको जन्म भयो। अनि सिरिजङ्गा हाङ आफै सिरिजङ्गा हाङले पनि यसलाई माङसाप्ला नै भन्नुभएको थियो, माबुहाङले पनि माङसाप्ला नै भन्नुभएको थियो, सिरिजङ्गा हाङले पनि माङसाप्ला। अनि धेरै वर्ष लोप भएर रहेको माङसाप्लाको खोज तलास गरी निकालेर प्रचार प्रसार गरे। उनी विद्वान पनि थिए। उनले प्राप्त गरेको 16 वर्णमा 4 वर्ण थप गरी 20 वर्ण बनाएर समय अनुकूल बनाए भन्ने हाम्रो उसमा पाइन्छ इतिहासमा। त्यसले गर्दाखेरि अब यति बेलासम्म पनि माथि त अघि चन्द्रवंशले आर्यहरूले लोप त गराए, तथापि लोप हुनु सकेन भन्दै पुज्दै आइरहेका थिए किराँतहरूले, किराँतका राज रजौटहरूले। अनि उनै सिरिजङ्गा हाङका भाइ यन्जन हाङले पनि माङसाप्ला भनेर नै पहिला आफ्नै दाजु सिरिजङ्गा हाङले प्रचार गरेको लिपि उनको देहान्तपछि उनकै भाइ यन्जन हाङले सो लिपि गाउँ गाउँ घुम्दै प्रचार गरेका थिए। यो लिपि हामी मास्नु हुँदैन, यो माङसाप्ला मास्नु हुँदैन, किनभने मास्नु खोजिरहेका थिए त्यति बेला। अनि यो कुराहरू उसले ध्यान दिएर यसरी प्रचार गरेका थिए भन्ने बुझिन्छ। अब यसरी चाहिँ इतिहासले कल्टे फेर्दै आउँदाखेरि किराँत वंश र आर्यहरूको बिचमा यसरी त ठुलीको म ठुलो भन्दै आएको कालखण्डमा लगभग सन् 1500 भनेको अहिले अब 2025 अघि 15-20 लगभग 500 वर्ष अगाडि मात्रै हो। पुङला इङहाङको पालामा पनि आजभन्दा 500 या 600 वर्ष अगाडि पनि माङसाप्ला नै थियो। सृष्टिकालदेखि भइआएको माङसाप्ला यति लामो समयसम्म पनि माङसाप्ला नै थियो। माङसाप्ला भाषा लिपि पढ्नु पढाउनु राज्यबाट प्रतिबन्ध भयो पुङला इङहाङको पालामा, राजाको पालामा। देवनागरी लिपि यति बेला आविष्कार गरिसके यतिन्जेलसम्ममा। अनि देवनागरी लिपि खस भाषा मात्र पढ्नु लेख्नु दिन्थे या पढ्नु लेख्नु हुन्थ्यो। हिन्दू धर्ममा बदली भएर आफ्नो नाम समेत हिन्दूमा राख्नु पर्ने बाध्य भयो। किराँत राजा पुङला इङहाङले आफ्नो नाम हिन्दूमा बदली गरी अमर राय भएका थिए भन्छ। अनि अहिले पनि हाम्रो वंशावली हेर्दै गयो भने माथिल्लो पुस्ताका हाम्रा पुर्खाहरू राय भएको पाइन्छ, राय राय लेखिएको। अनि यही रायबाट नै सम्भवत राई भएका होला, यो पद हो भन्ने। त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ त्यसरी चाहिँ आफ्नो नामहरू हिन्दूमा लेख्ने, हिन्दूकरण हुने, हिन्दूमा मात्रै लेखपढ गर्नुपर्ने, देवनागरी मात्रै भन्ने, माङसाप्ला भन्नु नपाउने चाहिँ 1500 सन् 1500तिर पुङलाइङको पालादेखि अब राजालाई नै नाम बदली नगरे, राजा हुनै नदिने, बस्नु नदिने आदि भएपछि स्वयं राजा आफैले हिन्दूमा नामकरण गरेको इतिहास यहाँ पाइन्छ। अब 1500 टु 1600 मा पनि माङसाप्ला इतिहास, मुन्धुम शास्त्र, वंशावली, अभिलेख, मुद्रा, दस्तावेज 1500 टु 1600 भनेको आजभन्दा 400-500 वर्ष अगाडिको कुरो हो। खन तलास गर्न गोर्खा फौज गाउँ गाउँ खटिएर घर घरबाट, यो किराँतीहरूको घर घरबाट दस्तावेजहरू जम्मा 30,000 थान फेला पारेर त्यो गाउँ गाउँमा डुल्नु जाने सिपाहीहरूले, तिलिङ्गाहरूले आफूले पाएको सबै दस्तावेजहरू भेला पारेर गन्दाखेरि 30,000 थान पुगेको थियो। अनि त्यो सबै आगोमा जलाएर नष्ट गरेका थिए भन्ने यो इतिहासमा ताजै पाइन्छ। र यति बेलै सिंहदरबारहरू पनि जलेका थिए। र यसको चाहिँ के हो भन्ने दस्तावेजहरू जल्यो, मुन्धुम शास्त्रहरू जल्यो भनेको लिपि जल्यो। अब भाषा र लिपि हराएपछि त हामी सबै अन्धा भइगयो, सबै हराइन्छ। त्यसले गर्दाखेरि अब त्यो कालदेखि चाहिँ हाम्रो दस्तावेजहरू नै नभएपछि त हामी त के हो के हो भयो, मसियो मासियो। अनि त्यो ज्ञान अलिक पछिका पुस्तालाई भएन। अनि हो, हाम्रो त भाषा छैन, लिपि पनि छैन, धर्म पनि छैन भन्नेमा पुगियो। अनि त्यो यस्तो कालमा पुगेर धेरै वर्ष हामी यसरी हराउँदै, आफ्नो सन्तानहरू जन्माउँदै, वंशहरू बढ्दै आइयो, सन्तानहरू बढ्दै आइयो। र यही कलियुगको 1700तिर, यो राम्रो हजुरहरूलाई पनि अब यो कति ज्ञान छ, सिरिजङ्गा सिंह थेबे भन्ने लिपि प्रेमीको जन्म भयो लिम्बुवानमा। यति बेला लिम्बुवान भइसकेको थियो। अनि उसको पालामा पनि सिरिजङ्गा सिंह थेबे आफैले पनि यसलाई माङसाप्ला भनेर प्रचार गर्नुहुन्थ्यो। प्रथम सिरिजङ्गा हाङले चलाएको माङसाप्ला खोज तलास गरी सिरिजङ्गा हाङकै अवतारी मानिने दोस्रो सिरिजङ्गा सिंह थेबे लिम्बुवानमा प्रचार गर्दा, सिंह थेबेले लिम्बुवानमा प्रचार गर्दा, यो माङसाप्ला प्रचार गर्दा तत्कालीन सरकारले प्राणदण्डको सजाय तोकेपछि सिरिजङ्गा सिंह थेबेलाई अब मार्ने आदेश दिएपछि केही शिक्षाहरू लिएर सिक्किम भागेका थिए। दोस्रो सिरिजङ्गाको अवतारी दोस्रो सिरिजङ्गा सिक्किम भागेका थिए। सिक्किममा माङसाप्लाकै खातिर शहीद भए। सिक्किममा गएर पनि ऊ बाँचेन, उसलाई मारे, हत्या गरे। नेपालमा रहने उनका शिक्षाहरू गोर्खा फौजको शिकार भए। कति त सिरिजङ्गा सिंह थेबेसँग भागेर सिक्किम गए। अब त्यहाँ पनि उसका शिक्षाहरूलाई त मारे, के गरे त्यो त थाहा छैन। सिरिजङ्गा सिंह थेबेलाई चाहिँ मारेको थाहा छ, तर नेपालमा भएका किराँत धर्म भाषा लिपि भन्नेहरूलाई चाहिँ गोर्खा फौजले मारिदिए भन्ने बुझिन्छ। अब यो द्वन्द्व थियो आर्य र किराँतको। अनि यो सबै चाहिँ धर्म, भाषा, लिपि मसाउने क्रममा यस्ता द्वन्द्वहरू हुँदै आए। अब कहिलेदेखि सिरिजङ्गा लिपि भयो त, यसको नामकरण कसले गर्यो त भन्ने बारेमा अब मात्रै हामी आइपुग्छौँ। अब यस सन्दर्भमा सन् 1811 भनेको त हाम्रो नजिकको हो, त्यति धेरै टाढो होइन। कर्कप्याट्रिक भन्ने एकजना अङ्ग्रेजले यो लिपिलाई सिरिजङ्गा लिपि भनेका थिए। अब यसको कारणहरू, सिरिजङ्गा सिंह थेबेको हत्यापछि माङसाप्ला धेरै वर्षसम्म हराएको थियो, हराएर गएको थियो। तर सिरिजङ्गा सिंह थेबे दोस्रो सिरिजङ्गालाई चाहिँ मारेको चाहिँ धेरै प्रचार प्रसार भयो, यसबाट ज्ञान बोध भयो। अनि यो कुरोहरूको थाहा पाएपछि पछिबाट एकजना अङ्ग्रेज विद्वान डाक्टर कर्कप्याट्रिक नामकले लिम्बू जातिको चर्चा गर्दै, किन चर्चा भयो भने सिक्किममा भागेर गएकोलाई पनि लिम्बूलाई पनि मारिदियो लिपिको खातिर। अनि यसलाई यो कुरालाई उनीहरूले चासो दिएर चर्चा गर्दै लिम्बू भाषाको नमुना, लिम्बू भाषा चाहिँ के रहेछ, लिपि चाहिँ के रहेछ भन्न, बुझ्न, बुझाउन खोजेर नमुना सङ्कलन गरी सिरिजङ्गा सिंह थेबेले बचाएको लिपिलाई, किनभने त्यो लिपि त दस्तावेजहरू त थियो, उसले लेखेको कुरोहरू थियो, उसले बोलेको कुरोहरू प्रमाणहरू थियो। अनि यिनीहरू सबै सङ्कलन गरेर सिरिजङ्गा सिंह थेबेले बचाएको लिपिलाई सिरिजङ्गा लिपि भनेर प्रचार गरेपछि माङसाप्ला अब सिरिजङ्गा लिपिमा परिणत भयो। अब यो चाहिँ लिम्बु लिपि सिरिजङ्गाले बचाएको लिपि भनेर डाक्टर कर्कप्याट्रिकले चाहिँ अब विज्ञापन गर्यो भनौँ, सबैलाई यो ज्ञान दियो। त्यसपछि चाहिँ अब यो सिरिजङ्गा लिपि भन्ने भयो। अब माङसाप्ला हरायो त्यो हुँदै गएपछि, किनभने यो कर्कप्याट्रिक भनेको गोरा हो, अङ्ग्रेज, युरोपियन। अब उसलाई योभन्दा अगाडिको इतिहास, त्योभन्दा धेरै अगाडिको इतिहासहरू माङसाप्ला भएको कुरोहरूको ज्ञान थिएन उसलाई। अब उसले जो देख्यो, जो भोग्यो, ती कुराहरू उसले लेखे। अब यसो हुँदै आएर सन् 1819तिर डाक्टर क्याम्पेलले पनि यसलाई, ऊ पनि अङ्ग्रेजी नै हो, गोरा नै हो, सिरिजङ्गा लिपि नै भन्यो। 1819तिर डाक्टर क्याम्पेल र लोटेन मेन्चेरिङ, यिनीहरू अङ्ग्रेजहरू नै हो, दुईजना अङ्ग्रेजहरूले लिम्बू जाति र लिम्बू भाषाबारे लेखहरू लेख्दै लिपिलाई सिरिजङ्गा लिपि भनेका थिए। अब यसलाई चाहिँ अझै सिरिजङ्गा लिपि भनेर यो लिपिको नामलाई चाहिँ प्रमोट गरे यिनीहरूले, यो दुईजना गोराहरूले नै। अनि त्यति बेला लिम्बूहरू स्वयंलाई त बोल्नै दिँदैन थियो, लेख्नै दिँदैन थियो, उनीहरूले जानेर पनि बोल्दैनथे, तर गोराहरूले लेखिदिए, भनिदिए। त्यसले गर्दाखेरि अब माङसाप्ला चाहिँ सिरिजङ्गा लिपि भयो। सिरिजङ्गा नामलाई चाहिँ अझै बढुवा दिने काम यी दुईजना डाक्टर क्याम्पबेल र लोटेन मेन्चेरिङले गरे। त्यो भएपछि अब झन् सिरिजङ्गा लिपि हो भन्ने मजबुत भयो। अब सन् 1846तिर अब यो लिपि कसरी चाहिँ लन्डन पुग्यो भन्ने बारेमा बीएच हडसन अङ्ग्रेज थिए, यी अङ्ग्रेजले लिम्बू पुराना लेखहरू जम्मा गरेर 14 थान पुस्तकहरू, पुस्तिकाहरू लन्डनको इन्डिया अफिस लाइब्रेरीलाई प्रदान गरेका थिए। यो चाहिँ 1846, 19-20, अहिले त धेरै त भएको छैन, 100-200 वर्षको कुरो हो। त्यसमा लिपिलाई माङसाप्ला नभनेर सिरिजङ्गा लिपि भनेको छ। किनभने यो गोराहरूलाई त माङसाप्ला भन्नेसँग त सम्बन्धै छैन, उनीहरूलाई ज्ञानै छैन, उनीहरूले जे देखे त्यही भने, सिरिजङ्गाले बचाएको लिपि सिरिजङ्गा लिपि भनेर लन्डनको लाइब्रेरीमा बुझाए। अब अझै पनि सिरिजङ्गा लिपि नाम बढुवा भयो, ठुलो भयो, घकिलो भयो। अनि यही लिपिलाई फेरि अब सन् 1855तिर लोटन मेन्चेरिङ, अघि माथि आएको थियो लोटन मेन्चेरिङ, डाक्टर क्याम्पेलसँग सँगै काम गर्ने उनै लोटन मेन्चेरिङले उसले यति बेलासम्म उसले चाहिँ अध्ययन गर्दै आउँदा भाषा लिपि लिम्बूहरूको अध्ययन अनुसन्धान गर्दै आउँदाखेरि चाहिँ सिरिजङ्गा त व्यक्तिको नाम हो, यो त सम्पूर्ण लिम्बू समुदायको लिपि हो भन्ने उसलाई ज्ञानबोध भएर लोटन मेन्चेरिङले सिरिजङ्गा लिपिका पुस्तकहरू बटुलेर डाक्टर क्याम्पेललाई दिएका थिए। ल, यस लेखमा सिरिजङ्गा लिपि भनिएको लिपिलाई लिम्बु लिपि भनी स्थानापन गरेको पाइन्छ। भनेपछि अब यसले सिरिजङ्गा लिपि चाहिँ लिम्बूहरूको लिपि हो है, लिम्बु लिपि हो है भन्ने चाहिँ उजागर गरेको यहाँ पाइन्छ। त्यसो हुँदै कलिकै सन् 1900तिर एकजना विद्वान मुहिगुम औँसी त हो कि होइन थाहा छैन मलाई, तर विद्वान चाहिँ हुनुहुन्छ लालसोर सेन्दाङ लिम्बू। लालसोर सेन्दाङ लिम्बूले लुप्त भइसकेको किराँत धर्म भाषा लिपि खोज अन्वेषण गरी लिम्बू समाजमा प्रचार गर्दा सो कुरा चाल पाई। किनभने उहाँले यो सिरिजङ्गा लिपि भनेको त सम्पूर्ण लिम्बूहरूको लिपि हो भनेर महसुस गरेपछि उहाँले लिम्बु लिपि भनेर लालसोर सेन्दाङले चाहिँ प्रचार गर्नुभयो। यो प्रचार गर्दाखेरि सो कुरा चाल पाई तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर राणाले कारवाही गर्नु भनी गोर्खा फौज खटाई पठाएकाले लालसोर सेन्दाङले यो कुरा चाल पाएर 105 जना भनेर यो इतिहासमा लेखेको, इतिहासमा 105 जना लेखिएको छ। शिष्यहरू आफ्नो चेला भुलाहरू लिएर भागेर ज्यान बचाएका थिए भनेको छ। यो हाम्रो इतिहासमा प्रष्टसँग छ। अनि लालसोर सेन्दाङले यति बेला नै भारतमा हाम्रो लिपिहरू धेरै लगेको अनि उतैतिर चाहिँ अब गएर ऊ चाहिँ बाँचेको, प्रचार प्रसार गरेको भन्ने यहाँ पाइन्छ। अब लालसोर सेन्दाङ त हाम्रो नजिकको 1900तिरको, अब उहाँभन्दा पनि अझै हाम्रो नजिकको चाहिँ महागुरु फाल्गुनन्द। सन् 1981 सन् अङ्ग्रेजी सम्वत महागुरु फाल्गुनन्दले आफ्नो शिक्षाहरूलाई मुन्धुम भाषा लिपि पढाउँदा उहाँले यो मुन्धुम भाषा लिपि धर्म जोगाउनुको लागि मुजुल्का पनि बनाउनु भएको थियो। यसरी चाहिँ उसले चाहिँ त्यसरी पढाउँदाखेरि किरात लिपि भनेर पढाउनु साथै मुन्धुम माङबानीहरू लेखी छोड्नु भएको थियो। अब यहाँ पहिलोपल्ट माङसाप्ला चाहिँ सिरिजङ्गा लिपि भयो, सिरिजङ्गा लिपिबाट लिम्बु लिपि भयो एकजना गोराले, अनि त्यसकै पछि फेरि लालचरण सेन्दाङ लिम्बूले नै फेरि लिम्बु लिपि भने। अब फेरि महागुरु फाल्गुनन्दले चाहिँ यो त लिम्बूको मात्रै लिपि होइन है, सम्पूर्ण किराँत वंशको लिपि हो भनेर, किनभने यो त सावायाङले दिएको लिपि हो नि। त्यति बेला लिम्बू, राई, गुरुङ, मगर भन्ने नै नहुँदाखेरि प्राप्त भएको यो त सबैको लिपि हो भनेर उहाँले फेरि किराँत लिपि भनेर आफ्नो शिष्यहरूलाई, आफ्नो चेला भुलाहरूलाई यसरी सिकाउनु भयो। र यो हुँदै आएर अब किराँत लिपि भन्नु थालियो। अब यसपछि धेरै अब सङ्घ संस्थाहरूले, समुदायहरूले कतिले किराँत लिपि भने, कतिले लिम्बु लिपि भने, कतिले सिरिजङ्गा लिपि भने, यस्ता विवादहरू हुँदै हुँदै आएको निकै लामो इतिहास छ र यो सबै गर्दा अझै धेरै लामो हुन्छ होला। र आज चाहिँ यही महागुरु फाल्गुनन्दले किराँत लिपि पहिलोपल्ट भन्नुभएको हो भन्ने कुरोमा आएर म यहीँ नै अब आजलाई यो टुङ्ग्याएर आउँदो श्रृङ्खलामा यसको चाहिँ लगातार भन्दै जाने म प्रयास गर्नेछु भन्ने वचन दिँदै यो यहाँ टुङ्गिएको म यहाँ अनुमति चाहन्छु। र यसमा एउटा अब लुक फरवर्ड भनौँ न, आउँदो दिनका कुराहरूमा कसरी लिम्बु लिपि भयो सिक्किममा, विशेष सिक्किममा, अनि कसरी किराँत लिपि भन्ने नामेट गर्नु खोजियो, यो पनि सिक्किममै हो। यी कुराहरू विस्तृत रूपमा आउँदो क्रममा मैले जानेको, बुझेको, स्वयं मेरो आँखाले देखेको, जस्तै युमासाम, युमा धर्म, युमासाम होइन, युमा धर्म, युमासाम यो कसरी भयो भन्ने कुरोहरू अब यथार्थ व्यवहारिकताका कुराहरू मैले देखेको भोगेको कुरोहरू आउँदो दिनहरूमा म भन्ने छु। र विश्वास गर्नु नगर्नु, मान्नु नमान्नु आफ्नै ठाउँमा छ, तर यो चाहिँ घटना भनौँ या त समय काल खण्डको फल भनौँ, यी कुराहरू आउँदैछ भन्दै आजलाई म बिदा माग्नु पर्यो। आशीर्वाद।
सेवारो गुरु, म त झन्डै झन्डै सास फेर्न नि बिर्सेछु। यो सृष्टिकालदेखि हाम्रो लिपिको सृष्टिदेखि आएर अहिले महागुरु फाल्गुनन्दसम्म आइपुग्दाखेरि हाम्रो लिपिको नामहरू कसरी बदली भए, कहाँ पुगे, के रहेछन् भन्ने कुरोहरू विस्तृत जानकारी पाउँदाखेरि मजा पनि लाग्यो अनि झन्डै झन्डै सास रोकिने जस्तो पनि भयो। र यति राम्रो विस्तृत जानकारी सायद कमैले मात्रै दिन्छन् होला। हजुरबाट यो एकदम राम्रो कुरो आयो। र हामी अहिले यो हाम्रो लिपि कसरी किराँत लिपि, लिम्बु लिपि, सिरिजङ्गा लिपि कसरी भयो भन्ने कुरोमा चाहिँ हामी कन्टिन्यू नै छौँ। र अहिले सृष्टिदेखि लिएर महागुरु फाल्गुनन्दको ठाउँसम्म आएर चाहिँ अहिले अन्त्य भएको छ। यो पहिलो भाग यहीँ अन्त्य भएको जानकारी दिँदै सम्पूर्ण दर्शकवृन्दहरूमा अब दोस्रो भागमा यहीँ महागुरु फाल्गुनन्दको देखि हामी गाँसेर लाने बाचा गर्दै आजलाई बिदा लिन चाहन्छौँ। र यदि हजुरहरूलाई जो अहिले व्याख्या विश्लेषण गर्नुभएको कुरोहरूमा कुनै हजुरहरूले बुझ्नु सक्नु भएन या बुझ्नु भएन भने हजुरहरूले इनबक्स गर्नु सक्नुहुन्छ। हामी फेरि पनि हजुरहरूको जुन जिज्ञासालाई पुरा गर्न हामी उपस्थित हुने नै छौँ भन्दै यो पहिलो भाग हामी यहीँ अन्त्य गर्छौँ। अब दोस्रो भाग आउँछ। दोस्रो भागमा हामी सम्पूर्ण व्याख्या विश्लेषण सक्छौँ या सक्दैनौँ त्यो आफ्नै ठाउँमा छ, भरिसके सक्ने कोसिस गर्छौँ। र यदि दोस्रो भागमा पनि सकिएन भने हामी कन्टिन्यू तेस्रो भागतिर जाने बाचा गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छौँ। र हाम्रो साङ्दानु वरुमसाबा तेजबहादुर मियाङ्बो गुरुलाई यरिक यरिक नुगेन एकदमै धन्यवाद दिँदै सम्पूर्ण दर्शकवृन्दहरूको पनि इच्छा जुन हाम्रो किराँत लिपि, लिम्बु लिपि, सिरिजङ्ग लिपि भन्ने कुराहरूमा चित्त बुझ्यो होला भन्ने आशा राख्दै बिदा लिन चाहन्छौँ। सेवारो।
सेवारो, सबैमा सेवारो।